न हो अरे। अब कुटेको कुरा त गरेको छुइनँ नि त, त्यो नानीको कुरा गरेको क्या, त्यस्तो भएको थियो।
कुटेको कुरा त कहाँ छ, सबैलाई थाहा छँदैछ होइन।
सबैलाई थाहा छँदैछ कुटेको कुरा त किन गर्नु।
अँ।
अनि त्यो त्यस्तो त्यस्तो पलहरू थियो, त्यति सानो उमेरमा पनि त्यस्तो थियो क्या। अनि यस्तो दुःखको टाइमदेखि दुःख पाएको हो, किनभने मेरो आमा 11 वर्ष, म 11 वर्षको हुँदाखेरि मेरो मम्मी बित्नु भएको हो। त्यसपछि म अरूको घरमै नोकर जस्तै काम गरेर बसेको मान्छे हो 1-2 वर्ष। त्यसपछि 13 वर्षको पनि थिइनँ होला मैले बिहे गर्दाखेरि। एक वर्षमै फेरि बेबी पनि भइहाल्यो, बच्चा पनि कसरी जन्मायो बिर्सी पनि सकेँ, त्यस्तो थियो। अनि त्यो दुःखको टाइमहरू, त्यो त्यहाँ गएर मैले कति दुःख गरेर घरहरू बनाएको थिएँ। त्यो बुढाको घरमा गएर अहिले त्यो घरमा को बस्छ होला, झारहरू पलाएको होला। दुःख पायो भनेर त मैले बिहे गरेको बिहे नगरेको बुझेनौ रे। अब मलाई नै गर न त बिहे। अनि त्यही हो, रुयो भन्दैमा केटाको लागि रुको चाहिँ हुँदैन ल। कति प्रायः आफ्नो फ्यामिली प्रब्लम हुन्छ, कति प्रायः आफ्नो छोराको यादले रुएको हुन्छ, माइतीको यादले रुएको हुन्छ। अनि अहिले चाहिँ त्यो घरमा चाहिँ को बस्छ त, त्यत्रो मैले दुःख गरेको बनाएको घरमा चाहिँ कस्तो दामी घर बनाएको थिएँ। त्यो बेला पनि मैले यतापट्टि सिसा अनि उतापट्टि सिसा अनि वरिपरि मान्द्रोको चित्र, अब लेकमा बिहे गरेको नि त, मान्द्रोको चित्र अनि टक्क त्यहाँ कलरहरू गरेको, पेन्टिङहरू गरेको, अनि कस्तो राम्रो घर बनाएको थिएँ।
उम्,
त्यो घर बनाउँदाखेरि मैले आफै मकैहरू पिनेर होइन, 2-3 ड्रम जार पकाएर मैले आफै घर बनाउनेलाई दिएको क्या। त्यति सानो उमेरमा मैले त्यति दुःख गरेको।
उम्,
अनि है घरहरू बनाएको, अनि त्यो घर बनाइ नसक्दाखेरि नानी सानो थियो कसरी बस्यो होला क्या तिरपल टाँगेर, 1 महिना 1.5 महिना जति तिरपल टाँगेर कसरी बस्यो होला त्यो घर बनाइ नसक्दाखेरि।
उम्,
त्यो बेला जाडो मौसम थियो, दाउरा खोजिन्थ्यो, घाँस काटिन्थ्यो, कति दुःख थियो नि। त्यो दुःख बुझ्दैन क्या बुढाले, मेरो बुढीले यति धेरै दुःख गरेको छ, यो चाहिँ मेरो लाइफ टाइमसम्मको लागि होस् भनेर कहिले पनि बुझेन क्या। एकदम राम्रो राम्रो केटीहरू हेऱ्यो, अब आफू त त्यो बेला गाउँमा होइन कति घिनलाग्दो थियो नि त, अब माथिबाट कुर्ता मुनिबाट लुङ्गी तलबाट गम्बुट लाएर काम गर्ने मान्छे होइन।
उम्,
अब बुढालाई त राम्री राम्री केटी चाहियो, किनभने त बुढाले त देश विदेश खाएर हिँडेको मान्छे हो नि त।
उम्।
त्यो बेला त म त इलाम कन्याम जाँदाखेरि पनि सपनामा छु जस्तो, त्यो त फिल्ममा देखेको जस्तो लाग्ने क्या, त्यस्तो थियो क्या म, दिमाग थिएन मेरो, त्यस्तो थियो। अनि त्यसपछि त्यो बुढाको डरले नै म त्यो घरदेखि निक्लेर भागेर हिँडेँ क्या, यस्तो डर थियो मलाई, एकदम कडा थियो नि त दाजुभाइ मध्येमा, छुच्चा पनि कडा पनि। अनि एउटा कुरा चाहिँ उसको राम्रो कुरा पनि थियो, नराम्रो कुरा पनि थियो। उही त्यो सानो भएर होला क्या, म नानी पेटमा थियो, बुढाले सबै कुटे पनि बिस्कुटहरू ल्याइदिन्थ्यो क्या, अनि फकिहाल्थ्यो क्या।
उम्, उम्,
त्यो यादहरू मलाई अहिले अझ कति धेरै बिस्कुट ल्याइदिने क्या।
उम्।
अनि त्यो त्यतिखेर चाहिँ के खालको बिस्कुट भन्ने भने त्यो बिचमा दुलो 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 भएको बिस्कुट हुन्थ्यो नि,
अँ अँ, बिचमा दुलो तारा बिस्कुट भन्नेहरू, तारा बिस्कुट भन्नेहरू हुन्थ्यो।
तारा बिस्कुट भन्ने, म्यारी बिस्कुट भन्नेहरू, अनि चक्लेटहरू ल्याइदिँदाखेरि खुसी भइहाल्ने क्या, जति कुटेको नि बिर्सिहाल्ने।
अँ, गोलकुचहरू हुन्थ्यो। उम्,
अनि त्यस्तो त्यस्तो पलहरू थियो। अनि त्यति दुःख गरेर मैले जन्माएको नानी, किनभने मैले त 10 दिन बेथा लाएर जन्माएको हो, किनभने मेरो छोरालाई भरे मैले जन्माउनु छ भने आज जस्तो म हस्पिटल हिँड्दै गएको क्या, हिँड्दै गएर मैले जन्माएको हो। त्यति माया गरेर त्यति दुःख गरेर जन्माएको हो। ल बाबुआमा बिच गलत भयो अरे, ल म बाहिर यसरी यसरी हिँडेँ अरे, यसरी म आफूले आफूलाई कमाएँ अरे, तर मैले गलत गरेर त हिँडेको छैन नि त। मलाई त साथ चाहिएको हो केटा मान्छे, सबभन्दा पहिले मलाई त्यही दुःख सुखमा बुझिदिने केटा चाहिएको, साथ चाहिएको हो। तर अब सबै मतलबी निक्ल्यो त अब त्यो मतलब भएन। तर छोरा भनेको त आमा भनेको आमा हो क्या। आमा भनेको जति नै ल जति नै केटा बनाओस् रे, बोयफ्रेन्डै बनाओस् रे, आमा भनेको आमा हो कि होइन भन त। आमा भनेको त आमालाई पनि त छोराको साथ चाहिन्छ, छोरालाई पनि आमाको साथ चाहिन्छ नि। छुट्याउनु चाहिँ पाप हो कि होइन भन?
हो।
पाप हो। त्यही भएर छुट्याउनु पाप हो।
तर यो भाइहरूले चाहिँ अति चाहिँ अति गरेको हो क्या, भेट्नु नदिने, यो गर्ने त्यो गर्ने, त्यो चाहिँ अति गरेको क्या यो।
मैले त्यो भिडियोहरू पनि हाल्दिनँ थिएँ होला युट्युबमा होइन, किनभने मलाई दुःख दियो क्या, छोरासँग भेट्न नदिने, मलाई कति दुःख दियो। त्यहाँ लग्यो भने धरान भगाइसक्यो भन्ने, त्यहाँ गयो भने नि इन्डिया भगाइसक्यो भन्ने, उसको बाउले कति जेल खेलेको थाहा छ? उसको बाउ यहीँ सुनिरहेको छ, यहीँ लाइफमा छ, यहीँ गेस्टमा छ। उसको बाउले मलाई, तपाईँले मलाई के भनेको, नानीलाई पहिलेको पुरानो फोटो हालेर नेपाल टु इन्डियासम्म पनि भन्नुभएको छ क्या। त्यसरी त्यसरी भगाउने, मैले कति दुःख पाएँ, मेरो कति खर्च भयो होला, कति दुःख गरेँ होला मैले, पुलिस चौकीको धाइनँ कि छोराको लागि रिपोर्ट गरिनँ कि यो गरिनँ कि त्यो गरिनँ कि, पछिबाट यता फेरि मेरो त्यहाँ भिसा आएपछि मैले क्यान्सल गर्नलाई म यहाँ आएको थिएँ, यहाँ आउँदा क्यान्सल गर्न मिलेन। त्यसपछि मैले त्यहाँनिर मेरो भिसा आउने बित्तिकै मैले क्यान्सल गरेर बसेको, छोराकै लागि बसेको, नत्र मैले अहिलेसम्म म यहाँ कहाँ जान्थेँ होला। हुन त म विदेशमा कमाउने पैसा नेपालमै कमाएको छु, तर पनि म यतिखेर विदेश गइसकेको मान्छे हो, छोराकै लागि भनेर बसेको मान्छे हो। उसको बाउलाई पर्खिबसेको छु, उसको बाउ आउँछ, त्यसपछि त्यसलाई पनि त म बिना दिवस चाहिन्छ होला नि त, त्यसकै प्रतीक्षामा बसिराखेको छु। म बिहे पनि गर्दिनँ, लप परे पनि म दुनियाँलाई देखाउँदिनँ पनि, म यत्तिकै भित्रभित्र बस्छु। छोरा मैले आफ्नो नबनाइन्जेलसम्म मैसँग राख्न नमिले पनि मैले दिने कर्तव्य त दिनु परेन त। मलाई मैले कमाएको, मैले के को लागि कमाएँ? मलाई छोरा भेट्न दियो भने छोराको इच्छा आकाङ्क्षाहरू पुरा गरिदिन्थेँ। लाइफ बनाउने भनेको त छोराको लाइफ, छोरीको लाइफ बनाउने त बाबुआमाले हो नि त। तिमीले गल्ती गर्यौ नि भ्लगमा हालेर, अरे किन गल्ती, त्यो के त्यो गल्ती भनेको भन्छ?
गाउँमा
आफ्नो छोरालाई भेट्न जानु पनि गल्ती हो? कुनै छोरालाई आफ्नो आमा बाउसँग फोटो खिच्न पनि त्यो खिच्नै नहुने भन्ने गलत भन्ने हुन्छ र?
त एक्लै भएर यिनीहरूले हेपेको हो क्या।
गलत भन्ने हुन्छ र? एक्लै भएर हेपेको। तर अब मैले एउटा पेस गरिसकेको छु। अब त्यो अदालतले जति नै यिनीहरूसँग भुक्नु गए पनि, झगडा गर्नु गए पनि त्यो केही हुने होइन। अदालतले आफै के गर्छ त, अदालतले आफै, किनभने उसको बाबाको साथमा पनि राखेको छैन नि त। यो भनेको अदालतले फैसला गर्छ अब 3 महिना र 6 महिनाभित्रमा। तिमीहरूले अति गरेको, मलाई हेपेको हो, यसले केही गर्न सक्दैन भनेर। अब छोरा पायो भने आफै पाल्नुहोस्। पाल्ने क्षमता हिम्मत पनि छ ममा, छैन भन्दिनँ। मेरो छोरा पाल्ने हिम्मत मसँग भरिपूर्ण छ। उसको बाउले भन्दा धेरै कमाउँछु पनि, त्यो मैले त्यो घमण्ड गरेको होइन पनि। मलाई छोरा चाहिँ भेट्न दियोस् भन्छु म त, यति भन्न चाहन्छु। किनभने त्यो मैले त्यो मलाई भेट्न नदिएर त मैले गलत मैले भ्लगमा हालेको नि होइन, छोरा भेट्न दिएन भनेर लुकाएर त मैले भ्लगमा हालेको नि होइन, हो कि होइन भन् त?
हो।
कति कुरा त मैले प्राइभेट पनि राखेको छु, लुकाएको छु। त्यतिखेर थाहा हुन्छ, छाँगाबाट खस्या जस्तो हुन्छ कि कहाँबाट हुन्छ त्यो, त्यतिखेरै थाहा हुन्छ तिमीहरूलाई, अहिले थाहा छैन।
तिमी यस्तो इन्जोयमा बसिरहेको छ, छोरालाई पनि ल्याएर राम्रोसँग पाल्नु अरे। छोरा ल्याउनु दिँदैन नि त, छोरा ल्याउनु दिँदैन।
भेट्न त दिँदैन, ल्याउनुको त के कुरा? एउटा आमाले एउटा छोरा भेट्न नपाउने भन्ने कुन चाहिँ कानुनमा लेखेको छ हौ?
तपाईँको बुढा खोइ त मर्यो, टु शङ्ख बजाएर मरिसक्यो यसको बुढा।
त्यो त अस्ति मरेको नि मर्नु त, तर फेरि जिउँदै भएर आएको छ र पो अहिले कुरा भएको त यो। सुन्यौ नि मिस्टर चामलिङ, तिमी गेस्टमा छौ, म्युटमा छौ, हेर तिमी र मेरो बिच जे भए पनि मलाई छोरा भेट्न देऊ है प्यारे। जे भए पनि पूर्वपति हो तिमी, मेरो सम्मान छ तिमीलाई, मेरो रेस्पेक्ट छ।
एउटा छोरा जन्माउनु लागेको भए भन्न
तिमीले एउटा छोरा जन्माउनु लगाइहाल्यौ अनि त्यो नानीको बाउ म भनेर छाती फुलाएर बोलिरहेछौ नि, त्यो नानीको बाउ बनाउने मान्छे पनि मै हो फेरि। मैले दुःख गरेर जन्माउने अनि तिमी चाहिँ कतिलाई मेरो छोरा हो, हिरो छ, ह्यान्डसम छ, आमा फुर्ती हेर न त्यहाँ, कसले जन्मायो भन्यो भने तिम्रो होइन भन्न नि सकिन्छ नि। हेर मैले कुरा गरेँ भने तिम्रो बेइज्जत गरे जस्तै हो, तर सुत्केरी म पाँचवटा चौचौमा टङ्ग्रेको सुत्केरी हो म फेरि, यति कुरा याद राख। पाँचवटा चौचौमा चौचौको सुप बनाउँदै खान्थेँ, त्यो बेला तिम्रो घरमा चामल धरी थिएन, यति कुरा याद राख। तिम्रो बेइज्जत गरे जस्तो हुन्छ होला, तर तिम्रो प्रशंसा गरे हो, त्यो बेला दुःखै थियो। तिमीले पनि जति कमाउँछु भन्दा पनि कमाउन सकेको थिएन, मैले पनि जति कमाउँछु भन्दा पनि कमाउन सकेको थिएन।
निकाल्थ्यो हौ, त्यो भाइरल भइसक्यो झाँठा।
अब त्यही हो,